Friends, welcome back to Presep channel video. New day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ टेस्टी सिमी र आलुको मिक्स करी। त्यसमा चाहिँ मैले सिक्रेट मसला एड गरेको छु। भिडियोलाई चाहिँ अन्तसम्म चाहिँ हेरिदिनुहोस् होला अनि मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ सपोर्ट पनि गरिदिनुहोस् होला। पहिला चाहिँ म आलुलाई हाल्दैछु। आलु चाहिँ मैले कम्ती हालेको छु, एउटा पिसलाई मसिनो मसिनो स्लाइस गरेर चाहिँ काटेर चाहिँ हाल्दैछु। अब आलु काटिसकेपछि चाहिँ मैले चाहिँ सिमीलाई लिएको छु, घिउ सिमीलाई। घिउ सिमीलाई चाहिँ म एक एकवटा एक एक आँखलीको बिचमा चाहिँ मैले यसरी काट्दैछु। अब घिउ सिमीलाई सबै यसरी काटिसकेपछि चाहिँ अब मसलाको लागि प्रिपेरेसन गर्दैछु। मसलामा चाहिँ मैले सिम्पल अदुवा, लसुन, टमाटर, प्याजको स्लाइसलाई लिएको छु। सिमीलाई चाहिँ मैले बोइल गरेर पकाउँदैछु। सिमीलाई पहिला मैले बोइल गर्नको लागि चाहिँ भाँडामा हालेर चाहिँ अलिकति हल्दी र नुन पनि एड गरेँ। अनि अब त्यसलाई चाहिँ म पाकिन्जेलसम्म चाहिँ बोइल गर्दैछु। अलमोस्ट 4-5 मिनट बोइल गरेपछि चाहिँ सिमी चाहिँ मजाले यसरी पाकेको छ। यसरी पकाउनाले चाहिँ छिट्टो पाक्छ अनि टेस्ट पनि हुन्छ। पहिला चाहिँ म प्यानमा तेल खराएर चाहिँ लसुनलाई फ्राई गर्दैछु। लसुन फ्राई गरेपछि अब अदुवालाई पनि एड गरेँ। अब अदुवा र लसुनलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ मजाले फ्राई गर्दैछु। पहिला चाहिँ अदुवा र लसुन फ्राई भइसकेपछि चाहिँ मैले आलुको स्लाइसलाई एड गरेँ। पहिला चाहिँ आलुलाई पनि हालेर चाहिँ अब मजाले त्यसलाई फ्राई गर्दैछु। हल्का क्रिस्पी हुन्जेलसम्म चाहिँ अब ढकनी लाएर 2-3 मिनट यसरी पकाएपछि चाहिँ अब फेरि एकपल्ट ढकनी खोलेर चाहिँ त्यसलाई मजाले मिक्स गरेँ। अनि नुन, स्वादको लागि नुन एड गर्दैछु। अनि अलिकति हल्दी पाउडर, अलिकति धुलो खुर्सानी, अब सबै लगाएपछि चाहिँ मजाले त्यसलाई फेरि एकपल्ट मिक्स गरेर चाहिँ फ्राई गर्दैछु। हल्का गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ। अब 3-4 मिनट यसरी फ्राई गरेपछि चाहिँ आलुलाई एकपल्ट चलाएर अब टमाटर र प्याज एड गर्दैछु। माथिबाट चाहिँ टमाटर प्याजलाई लगाएपछि अब मजाले त्यसलाई एकपल्ट मिक्स गरेर फेरि 2 मिनटसम्म अब ढकनी लाएर चाहिँ पकाउँदैछु। अब 2 मिनट पछाडि चाहिँ मजाले टमाटर प्याज आलु चाहिँ मजाले पाकेको छ। अब चाहिँ म उसिनेर राखेको सिमीको पिसलाई चाहिँ हाल्दैछु। अब सबै लगाएपछि चाहिँ मजाले आलु र सिमी चाहिँ मिक्स गरेर फेरि एकपल्ट 2 मिनटसम्म चाहिँ पकाउँदैछु ढकनी लगाएर। 2 मिनट पछाडि चाहिँ अब ढकनी खोलेर अब एकपल्ट फेरि मजाले त्यसलाई मिक्स गरेर चलाएर चाहिँ सिक्रेट मसला चाहिँ के हो भन्दा चाहिँ म चाहिँ म्यागी मसला युज गर्छु। म्यागी मसला चाहिँ पाकेको सब्जीमा लगाउँदा चाहिँ एकदमै स्वादिलो हुन्छ। अब म्यागी मसलालाई लगाइसकेपछि चाहिँ मजाले त्यसलाई एकपल्ट मिक्स गरेर चाहिँ माथिबाट चाहिँ मैले गार्निसिङ गरेँ धनियाँ पत्ताले, हरियो धनियाँ पत्ताले। आलु र सिमीको करी चाहिँ टेस्टी भएको छ। अब चाहिँ सर्भ गर्नुको लागि चाहिँ रेडी भयो। तातो तातो सर्भ गरेर चाहिँ आफ्नो मन परेको डिससित चाहिँ इन्जोय गरेर खानुहोस्। आलु र सिमीको, घिउ सिमीको टेस्टी करी